नमस्कार, म सुरेश पौडेल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारको साथमा। सत्ता समीकरण फेरिएसँगै कालो धनलाई सेतो बनाउन सक्ने भनिएको अर्थमन्त्री वर्षमान पुनको आयकर ऐन 2058 को दफा 57 संशोधन प्रस्तावले फेल खाने भएको छ। आर्थिक विधेयक 2081 को दफा 36 को उपदफा 6 मा आयकर ऐनको दफा 57 को उपदफा 1 मा प्रतिबन्धात्मक वाक्यांश थप गरेर संशोधन गर्न अर्थमन्त्री वर्षमान पुनले गरेको प्रस्ताव राष्ट्रिय सभाबाट अस्वीकृत हुने भएको हो। एमाले माओवादी सत्ता समीकरण रहेको बेला असार 17 गते प्रतिनिधि सभाले पारित गरेर राष्ट्रिय सभामा पुगेको आर्थिक विधेयक जस्ताको त्यस्तै पारित गर्न एमाले अस्वीकार गरेको हो। यो सँगै दफा 57 मा संशोधन गर्ने अर्थमन्त्री पुनको प्रयास विफल हुने पक्का भएको छ। मनसुन सुरु भएता बाढी, पहिरो, चट्याङ जस्ता मनसुनजन्य विपदका कारण 62 जनाको मृत्यु, 4 जना बेपत्ता र 90 जना घाइते भएका छन्। गृह मन्त्रालय अन्तर्गत राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रले दिएको तथ्याङ्कका अनुसार पहिरोका कारण 34 जनाले ज्यान गुमाएका छन् भने 2 जना बेपत्ता र 38 जना घाइते भएका छन्। पहिरोले 43 घर पूर्ण रूपमा र 24 घर आंशिक क्षति पुगेको छ। बाढी र पहिरोले हालसम्म 8 करोड 6 लाख बराबरको क्षति भएको प्राधिकरणले जनाएको छ। चट्याङबाट 19 जनाको मृत्यु र 35 जना घाइते भएका छन्। प्राधिकरणका अनुसार 27 सडक खण्ड अवरुद्ध भएका छन्। पहाडी क्षेत्रमा निरन्तर वर्षा हुँदा सप्तकोशी नदीमा पानीको बहाव उच्च बन्दै गएको छ। कोशी प्रदेश प्रहरी कार्यालयका अनुसार सप्तरी र सुनसरीको सिमानामा पर्ने आइतबार अपराह्न 4 बजे पानीको बहाव 3,93,715 क्युसेक पुगेको छ। यसअघि दिउँसो 1 बजे पानीको बहाव 3,86,735 क्युसेक मापन गरिएको थियो। नदीमा पानीको बहाव बढेसँगै कोशी ब्यारेजका 56वटै ढोका खोलिएको छ। पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले संविधान संशोधनको बहानामा आफ्नो नाम रहस्यमय रूपमा चर्चामा ल्याइएको गुनासो गरेका छन्। काङ्ग्रेस र एमालेबीच सत्ता गठबन्धन गर्ने क्रममा यी दुई दलले संविधान संशोधन एजेन्डा पनि अघि सारेका छन्। संविधान संशोधनका लागि सुझाव पेश गर्न पूर्व प्रधान न्यायाधीश श्रेष्ठको संयोजकत्वमा सुझाव आयोग बनाउने दावी पनि गरिएको छ। तर श्रेष्ठ भने त्यसबारेमा आफूलाई अहिलेसम्म कसैले केही नभनेको र आफ्नो नाम रहस्यमय ढङ्गले चर्चामा ल्याइएको तथा दलहरूका नेताले आफ्नो नाम एक वचन नसोधी मनगढन्ते ढङ्गले लिएको गुनासो गरेका थिए। नेपाली काङ्ग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले संविधानको धारा 76 को 2 अनुसार नै एमाले अध्यक्ष केपी ओली प्रधानमन्त्री बन्ने बताएका छन्। आइतबार सङ्घीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूमाझ काङ्ग्रेस एमालेबीच पहिलो चरणमा ओलीलाई प्रधानमन्त्री बनाउने गरी समझदारी भएकाले त्यसको कार्यान्वयन हुनेमा आशंका नगर्न पनि आग्रह गरेका थिए। उनले दुई दलको संविधानको धारा 76(2) अनुसार सरकार बनाउन सहमतिमा आएको पनि स्पष्ट पारेका छन्। अर्थमन्त्री वर्षमान पुनले एमाले र काङ्ग्रेस मिल्दा दबाफ भए पनि प्रधानमन्त्रीले संसदबाट विश्वासको मत लिएर मात्रै छाड्ने बताएका छन्। आइतबार संसद बाहिर सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै अर्थमन्त्री पुनले एमाले काङ्ग्रेस सत्ता समीकरण संविधान संशोधन गरी पश्चगमनतिर लैजाने गरी भएको पनि आरोप लगाएका थिए। एमाले र काङ्ग्रेस गणतन्त्र, सङ्घीयता, समानुपातिक र समावेशीबाट पछाडि हट्न खोजेको भन्दै माओवादीलाई स्वीकार्य नहुने उनले चेतावनी दिएका छन्। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले नयाँ सरकार गठनका लागि केही समय लाग्ने बताएका छन्। आइतबार सङ्घीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूमाझ प्रमुख सचेतक बर्तौलाले प्रधानमन्त्री पुष्पकमल दाहालले आगामी असार 28 गते विश्वासको मत लिने भएकाले सोही दिन बेलुकासम्म मन्त्रालयको भागबण्डा टुङ्गो लगाउने गरी काङ्ग्रेस सहितका दलहरूसँग छलफल हुने पनि बताएका थिए। उनले असार 28 गते बेलुकासम्म मन्त्रालयको भागबण्डा टुङ्ग्याउने पनि करिब निश्चित भएको जनाएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सङ्क्रामक रोगको सूची तयार पारेको छ। सरकारले राजपत्रमा जनस्वास्थ्य सेवा ऐन 2075 को दफा 49 को उपदफा 1 ले दिएको अधिकार प्रयोग गरी पहिलोपटक 52वटा रोगलाई सङ्क्रामक रोगको सूचीमा राखेको हो। सङ्क्रामक रोग विशेषज्ञ डाक्टर अनुप बास्तोलाले पहिलोपटक सङ्क्रामक रोगबारे सूचीकृत गरिएको र ती रोगले हुन सक्ने समस्या अन्तर्राष्ट्रिय स्वास्थ्य नियम र कानुन अनुसार सूचीकृत गरिएको जानकारी दिएका छन्। यो साता कारोबारको पहिलो दिन नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा दोहोरो अङ्कको वृद्धि देखिँदा कारोबार रकम 6 अर्ब नाघेको छ। नेप्सेका अनुसार आइतबार परिसूचक 21.27 अङ्कले बढेर 2140.97 बिन्दुमा कायम भएको हो। आज 325 कम्पनीको 1 करोड 40 लाख 94 भएको हो। आज 325 कम्पनीको 1,40,14,622 किता सेयर 80,838 पटक खरिद बिक्री हुँदा 6 अर्ब 29 लाख 31,854 बराबरको कारोबार भएको छ। र नेकपा एकीकृत समाजवादीले प्रदेशका इन्चार्ज र सचिवहरूलाई केन्द्रीय समिति सदस्यको ड्राफ्ट तयार गर्न जिम्मेवारी प्रदान गर्ने निर्णय गरेको छ। आइतबारको केन्द्रीय कमिटिको बैठकपछि सञ्चारकर्मीहरूमाझ कुरा गर्दै पार्टीका नेता जगन्नाथ खतिवड़ाले यस्तो बताएका हुन्। बढीमा 10 दिनभित्रमा केन्द्रीय कमिटी सदस्यको टुङ्गो लगाउने उनले जानकारी दिएका छन्। हस् त आजलाई यति नै। थप समाचार र विश्लेषणको लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोस्।